आज जेठ 29 गते शुक्रबार साताको तथा जेठ महिनाको अन्तिम कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 4 अङ्कले घटेर नेप्से इन्डेक्स 2724 बिन्दु आसपासमा पुगेको छ। 4 अर्ब 34 करोड हाराहारीको कारोबार भएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ सानै छ। कारोबार रकम चाहिँ हिजोभन्दा थोरै केही बढे पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै छ। ओभरअलमा 3 दिनदेखि मार्केट चाहिँ एउटै रेन्जमा छ। अझै हामीले हेर्छौँ भने 4 दिनदेखि सुरुको जुन एउटा चाहिँ ठुलो एउटा बेरिस क्यान्डल बनेको थियो, त्यो क्यान्डलभित्र नै अरू सबै क्यान्डलहरू चाहिँ बनिरहेको देखिएको छ। साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै घटेर तल आएर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि बजार राम्रो रिकभर हुँदै अगाडिको ओपन भएको लेभललाई पार गर्ने प्रयास गर्दै थियो, तर खासै बजार माथि जान सकेन। त्यसपछि फेरि बजार घट्दै केही तल आयो, तर डेलोलाई ब्रेक गरेन। त्यसपछि भने फेरि बजार चाहिँ अलिकति फर्केर अन्तिममा सधैँ चाहिँ केही पनि सुधार बनाउँदैन। सो ओभरअल आजको मार्केट सुरुमा तल माथि फेरि तल नै आएर बन्द भयो। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ ओभरअल साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। र हामीले अगाडिदेखि नै के सेयर गरेर भने माथिबाट चाहिँ एक हिसाबले तेज घटिरहेको थियो। तेज घटिरहेको हुनाले बजार केही माथितिर रिकभर गर्न खोज्दै थियो, तर रिकभर गर्न खासै माथि गएन, अलिकति माथि गएर केही साइडवेज बसेर चाहिँ फेरि ब्रेकडाउन गर्न खोजेको जस्तो देखिएको थियो, तर फेरि तल्लो लेभलमा आएर फेरि पनि साइडवेज बसिरहेको अवस्थामा चाहिँ देखिन्छ। सो अहिलेको मार्केट साइडवेज मार्केट लिन सकिन्छ। मार्केटको पोसिबिलिटी लोवर टाइम फ्रेम चाहिँ कतातिर हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ 2700 ब्रेक नगर्दासम्म केही माथितिर जान सक्ने चान्सेस पनि रहन्छ, किनभने कुरो घटिरहेछ, केही माथितिर एउटा पुलब्याकको लागि माथितिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ दिन्छ। तर बजार चाहिँ माथितिर तेज घटिसकेको अवस्था देखेको छ। यही यति नै जति गयो त्यति पुलब्याक दिएर फेरि तलतिर जाने कुरालाई नकार्न चाहिँ मिल्दैन। सो 2700 भन्दा माथि रहँदासम्म माथितिरको चान्सेस हेरौँ। 2700 ब्रेकर तल गएपछि अर्को तलतिर जान सक्ने सम्भावना रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिलेको लागि 2700 चाहिँ स्ट्रङ डिमान्ड जोनको रूपमा लिन सकिन्छ। र यदि 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई कसरी लिन मिल्छ भन्ने सन्दर्भमा मार्केट माथि एक करोड घट्यो, त्यसपछि माथि एउटा यो तेज घटेको हुनाले एउटा रिकभरी दिएर चाहिँ फेरि बजार तल झर्न खोजेको कि टाइपमा चाहिँ लिन मिल्ने ठाउँ चाहिँ प्रशस्त देखिन्छ। सो मार्केटको स्ट्रक्चर अनुसार यो पाथ यो एनालाइसिस भएको हुन्छ। तर 2700 ब्रेक नगर्दासम्म चाहिँ मार्केट फेरि पनि के माथितिर जान सक्ने चान्सेसहरू पनि रहन सक्ने कुरा चाहिँ हेर्न सकिन्छ। किनभने मार्केट अहिले चाहिँ साइडवेज मार्केट छ। माथिदेखिबाट हामीले हेर्छौँ भने हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ बजार एकचोटि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, एकचोटि फेरि माथि गयो, अहिले फेरि तल आयो भनेपछि माथि तल माथि तल गएको मार्केट अहिले तल्लो लेभलमा छ भनेपछि माथितिर जान सक्ने कुरालाई नकार्न मिल्दैन। मार्केटले साइडवेजलाई कन्टिन्यू गर्ने त फेरि पनि माथितिर जान सक्छ। त्यसैले अहिले बजार चाहिँ केही तल आए पनि माथितिर जान सक्ने चान्सेस चाहिँ साइडवेज मार्केटको एङ्गलबाट हुन्छ। त्यसैले मोर लाइकली यो जबसम्म 2700 ब्रेक गर्दैन तबसम्म माथितिर पनि जान्छ कि भनेर हेरौँ। मार्केट साइडवेज भएको तल माथि तल माथि गरिरहेको हुनाले यो प्याटर्न ब्रेक नहुँदासम्म चाहिँ हामी यही तरिकाले चाहिँ एनालाइसिस गर्नु ठिक हुनसक्छ। र यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा पनि मार्केट साइडवेज छ। आवरली टाइम फ्रेममा पनि मैले हजुरहरूलाई अगाडिदेखि नै सेयर गरेको कुरा चाहिँ के भने 2684 तल्लो बिन्दु छ, 2800 माथिल्लो बिन्दु छ। सो यो लेभलबाट चाहिँ बाहिर ननिस्केसम्म चाहिँ मार्केटलाई चाहिँ त्यस्तो ठुलो भोलाटाइल हुन्छ भन्ने रूपमा चाहिँ प्रेडिक्सन गर्नु चाहिँ त्यति सान्दर्भिक हुँदैन भन्ने कुरा चाहिँ अगाडिदेखि नै सेयर गरेको कुरा हो। किनभने 2684 तल्लो बिन्दु छ, माथिल्लो 2800 को राउन्ड फिगर छ। सो मार्केट चाहिँ तलमाथि तलमाथि गरिरहेछ। सो सर्फेसली हेर्दाखेरि मार्केट चाहिँ माथिबाट हेर्दा केही अलिकति तल आएर चाहिँ साइडवेज बसिरहेको हुनाले यो एकुमुलेसन टाइपमा पनि जान सक्छ, अथवा मार्केट चाहिँ तत्काल ट्रेन्ड चाहिँ हेर्ने हो भने मार्केट माथिबाट अहिले यो साइड उसको चाहिँ तल्लो रेन्जमा भएको हुनाले फेरि पनि माथितिरको पोसिबिलिटी चाहिँ रहन सक्ने चान्सेस चाहिँ हुनसक्छ। त्यसैले जबसम्म 2684 अहिले 2700 ब्रेक गऱ्यो भने खास 2684 ब्रेक नगर्दासम्म चाहिँ स्टिल पनि मार्केट के माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो कुरालाई चाहिँ डेली टाइम फ्रेमले पनि सपोर्ट गर्छ। डेली टाइम फ्रेममा बजारको अहिलेको सेटअप भनेको चाहिँ केही राम्रो देखेछ। मार्केट चाहिँ अहिले राम्रो एउटा भ्यालिड र इफेक्टिभ डिमान्ड जोनमा चाहिँ रहेको छ। सो जबसम्म 2700 भन्दा तल जाँदैन तबसम्म चाहिँ यही लेभलबाट पनि मार्केट थोरै थोरै माथितिर जान्छ चान्सेस हुन्छ। मैले रेगुलर भिडियोमा सेयर गरेको कुरा चाहिँ के हो भने मार्केट अहिले डिमान्ड जोनमा छ, सो यही लेभलमा तलमाथि तलमाथि साइड बस्न सक्ने अथवा थोरै थोरै माथितिर जान सक्ने चान्सेसहरू रहन सक्छ भन्ने कुरा थियो। अहिले तत्काल गएर माथि गएर तेज यसरी एग्रेसिभ राइट चाहिँ त्यो हामीले कल्पना गर्न मिल्दैन, तर अलिकति केही माथितिर जान सक्ने र केही माथितिर गइसकेपछि फेरि मार्केटको मुभ चाहिँ केही तलतिर आउन सक्ने र बिस्तारै बिस्तारै बजार चाहिँ यो 2625देखि 2660को लेभलसम्म चाहिँ टच गर्न सक्ने पोसिबिलिटी नकार्न मिल्दैन। यो लेभलमा आइसकेपछि चाहिँ मार्केट त्यसपछि माथितिर जान सक्छ। सो तल आयो भने पनि त्यो एउटा बाई अपर्च्युनिटी हुनसक्छ भन्ने हिसाबले लिन पऱ्यो। यहीँबाट माथितिर जान्छ भने साइडलाई चाहिँ अलिकति केही ब्रेकआउट गर्न सक्छ। अहिले तत्काल चाहिँ ठुलो टार्गेट हुँदैन। मार्केटलाई सधैँ नै रेगुलर एनालाइसिस भनेको कुरा आइदर साइडवेज अथवा थोरै थोरै माथि अथवा केही तल आएर अनि बल्ल माथि, यो टाइपले चाहिँ लिन सकिन्छ। सो हामीले त्यही अनुसार आफ्नो रणनीति बनाउन सक्छौँ र विशेष गरी सधैँ सेयर गरेको कुरा पार्टिकुलर स्टकलाई चाहिँ हेरेर अगाडि बढ्यो भने पक्कै पनि केही राम्रो हुनसक्छ। साताको अन्तिम कारोबार दिन विकली क्यान्डल हेर्छौँ। क्यान्डल बनेको क्यान्डल हेर्ने हो भने चाहिँ अगाडिको क्यान्डलसँग कम्पेरिजन गरेर हेर्दा चाहिँ यो अघिल्लो हप्ता चाहिँ मैले के कुरा सेयर गरेको थिएँ, एउटा बेरिस क्यान्डल बनाएको छ, अझै हेर्छौँ भने अगाडि क्यान्डलले इन्गल्फ गरेर हुनाले बेरिस इन्गल्फिङ क्यान्डल बनाएको छ, यसले चाहिँ बजारलाई केही तलतिर लान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। यो हप्ताको क्यान्डल अगाडिको हप्ताको क्यान्डललाई चाहिँ पर्फेक्टली भ्यालिड गरेको छ, किनभने अगाडि इन्गल्फ गरेको क्यान्डलले यो हप्ता कन्टिन्युटी चाहिँ पाएको छ। So bearish engulfing candle valid भएको छ भन्नुपर्छ, यसले बजारलाई केही अझै तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। भन्न खोजेको के हो भने बजारको रेन्ज चाहिँ कम हुँदै गइरहेछ, तर यो रेन्ज कम भए तापनि यो भित्रको इन्टरनल मुभमा पनि कस्तो मुभ छ भन्ने सन्दर्भमा यसरी बजार चाहिँ माथि गएर केही तल आएर फेरि माथि जाने क्रममा माथिबाट चाहिँ रिभर्स हुने क्रममा चाहिँ यो टाइपको प्याटर्न छ भन्ने कुरा हामी सेयर गर्दै थियौँ। यो चाहिँ भ्यालिड भएको देखिन्छ। यो हप्ताको क्यान्डलले पनि आगामी हप्ता बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। तर याद राख्नुपर्ने कुरा बजार केही तल आएर माथि फर्केको हुनाले यो हप्ताको जति पनि यो स्याडो बनेको छ यहाँ केही न केही डिमान्ड चाहिँ क्रिएट भएको रूपमा हामी बुझ्न सक्छौँ। त्यसैले अघि हामीले भने जस्तै लोवर टाइम फ्रेममा अथवा डेली टाइम फ्रेममा जबसम्म 2700 ब्रेक हुँदैन तबसम्म चाहिँ स्टिल केही माथितिर जाने चान्सेस चाहिँ हामीले हेर्न सक्छौँ। विकली टाइम फ्रेममा चाहिँ बजार माथितिर अहिले तत्काल जाँदैन भन्ने कुरा चाहिँ कसरी पनि लिन सकिन्छ भन्दा मार्केट यो बियरिस इन्गल्फिङ क्यान्डल भ्यालिड भएको हुनाले यहाँबाट यदि बजार केही माथितिर जान खोजिहाले पनि बजारले तत्काल चाहिँ यो अगाडिको क्यान्डललाई पार गर्न नसक्ने र यही क्यान्डललाई पुनः टेस्ट गरे पनि अल्टिमेटली तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो यदि बजार माथि गइहाल्छ भने पनि तत्काल तलतिर फल हुन सक्ने सम्भावना चाहिँ विकली टाइम फ्रेमबाट इन्डिकेसन चाहिँ देखिन्छ। र आजको वाच लिस्टमा चाहिँ अथवा हाम्रो स्टक एनालाइसिस परेको छ आरएलएल। हिजोको भिडियोको कमेन्ट सेक्सनबाट चाहिँ दुई चारवटा स्टकको कमेन्ट थियो र त्यसबाट चाहिँ मैले आरएलएल लिएको छु। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा कुन स्टक एनालाइसिस चाहनुहुन्छ, म कमेन्टबाट चाहिँ छानेर लिनेछु। र हप्ता सकिसक्यो, अब आज त लास्ट डे हो, भोलि अथवा पर्सिमा चाहिँ एउटा भिडियो लिएर आउनेछु स्टक एनालाइसिसको, जहाँ चाहिँ हजुरहरूले कमेन्टमा गरेको स्टकहरू पर्नेछ। त्यसैले भिडियोमा कमेन्ट गर्नुहोला कुन स्टक एनालाइसिस चाहनुहुन्छ त्यो स्टक चाहिँ कमेन्ट गर्नुभयो भने हजुरहरूले आउने भिडियोमा चाहिँ पाउन सक्नुहुन्छ। र अब हजुरहरूले साथै सेक्टर एनालाइसिस पनि सोध्न सक्नुहुन्छ, कुन सेक्टरको सेक्टर एनालाइसिस चाहनुहुन्छ भनेर। आज चाहिँ आरएलएलको एनालाइसिस, आरएलएल चाहिँ आइपिओ जारी गरिसकेपछि के भयो यसको प्याटर्न भन्ने सन्दर्भमा जो कुनै पनि आइपिओ लिस्टेड भइसकेपछि बढ्ने यसरी यही पाथ ट्याक्कै D2A हो, सबै लगभग 100% अफ the stock एउटै पाथ फलो गर्छ। यदि मार्केट ट्रेन्ड पोजिटिभ छ भने कहिलेकाहीँ कुनै कुनै स्टक चाहिँ एकदम एक्सट्रिम बियरिसमा अलिकति छुट्टै देखाउँछ, होइन भने त्यसैले हामी 100% भन्दा 95% भन्दा बढी अथवा 99% भन्दा नि हुन्छ, यसरी माथि जान्छ। त्यसपछि एउटा टप लगाइसकेपछि चाहिँ बिस्तारै तल आउँछ, फेरि साइड बस्छ, फेरि बिस्तारै तल आउँछ। प्रायः जस्तोको पाथ चाहिँ यसरी, तर घट्दो क्रममै दिन्छ। सो यो स्टक चाहिँ स्टिल घट्दो क्रममै छ भन्ने रूपमा चाहिँ लिन सकिन्छ। यसरी अहिले साइडवेज बस्न खोजिरहेछ, चान्सेस चाहिँ फेरि अझै पनि तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ। यसको 50%को रिट्रेसमेन्ट हेऱ्यो भने 740 750को लेभलसम्म आउँछ र हामीले बनिरहेको प्याटर्नमा चाहिँ अब कहाँनिर गएर चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ भन्ने छ। आइपिओ चाहिँ बेच्ने भनेको चाहिँ माथि टपतिरै हो, जहिले पनि जब एउटा बेरिस क्यान्डल बनेर त्यसको कन्टिन्युटी हुन थाल्छ त्यसपछि चाहिँ सेल गर्ने हो। र अब यसलाई फर्दर नयाँ बाइकको लागि चाहिँ कसरी होइन, सकेसम्म यो केही महिना अथवा केही हप्तासम्म चाहिँ यस्तो टाइपको स्टकमा जानु हुँदैन। जानु हुँदैन भन्नुको अर्थ यहाँ फेरि धेरै भोल्युम आइरहेछ, कसरी हामीले जति पनि एनालाइसिस गर्छौँ त्यो म पात्र भएर सोच्ने हो, आफ्नो लागि भनेर हेर्ने हो, अब अरूले के गर्छौँ भन्ने मतलब भएन। आफ्नो लागि सोच्दाखेरि चाहिँ यस्तो टाइपको स्टकमा कहिले पनि ट्रेड गर्ने होइन भनेर बुझ्नु पऱ्यो। र त्यसपछि अब अहिले चाहिँ यसमा सेटअप गर्ने इन्ट्री चाहिँ बनेको छ कि छैन भने चाहिँ अहिलेसम्म बनेको छैन। यसले 875मा एउटा लो लगाएर थोरै माथितिर जाने प्रयास गरे पनि खासै त्यो भ्याल्यु भइसकेको छैन। अब आगामी दिनमा यसरी नै बस्छ। 875लाई यदि यसले ब्रेक गर्दैन, यसकै छेउछेउमा आएर बसेर चाहिँ बजारले केही रिभर्सलको इन्डिकेसनहरू, केही क्यान्डल्सहरू त्यस्तो टाइपको बनाउँछ भने पनि त्यति इफेक्टिभ चाहिँ हुँदैन। त्यही पनि फर्स्ट इन्डिकेसन चाहिँ त्यो हुनसक्छ कि माथि जान्छ भनेर। र फाइनली यसले जुन रिसेन्ट हाई छ, रिसेन्ट हाईलाई पार गरेर यदि माथि निस्किन्छ भने त्यसपछि चाहिँ एउटा करेक्सनमा बाई गर्नुभयो भने त्यसपछिको यात्रा चाहिँ अलिकति के हुनसक्छ। यो चान्सेस कम नै छ, एकदम भेरी लो चान्सेस यो टाइपले चाहिँ मार्केटमा ओपन छ। त्यसैले सुरुको स्टेप भनेको चाहिँ यसलाई जुन अहिलेको रिसेन्ट हाई छ, जुन भनेको 1000को आसपासमा छ, यसलाई चाहिँ पार हुन दिनु पर्यो। यो पार भएर जब करेक्सन हुन्छ त्यसपछि चाहिँ अलिकति माथितिर जान्छ कि भनेर बल्ल सोच्ने, अथवा अहिले घटिरहेको यो तल्लो लेभलमा कुनै त्यस्तो क्यान्डलस्टिक सेटअपहरू, कुनै एउटा बुलिस टाइपको क्यान्डल, बुलिस इन्डिकेसन टाइपको क्यान्डलहरू बन्छ भने बल्ल चाहिँ अहिले तत्कालको लागि चाहिँ आइपिओलाई चाहिँ खास जबसम्म यसमा भोल्युमहरू इन्क्रिजिङ हुँदैन, एउटा ट्रेन्ड देखिँदैन, तबसम्म चाहिँ यस्तो टाइपको स्टकमा चाहिँ नजानु ठिक। नेप्सेमा धेरै स्टकहरू छ, सो जुन स्टकमा चाहिँ आफूलाई स्योर छैन, कन्फर्म छैन, जुन स्टकमा चाहिँ पोटेन्सियल देखेको छैन भने त्यसमै जानुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर अन्य मित्रमा जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद, नमस्ते।